मुखमा लगाएर यस्तो र यस्तो कस्ट्युम लगाएर यस्तो मजाले हो तिनी घरतिर छ यिनीहरू चाहिँ। यहाँ केटाकेटी बुढा मान्छे सब। Hello everyone, welcome back to my YouTube channel. Lal Kurti च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। आज चाहिँ स्पेसली रोमानियाको लास्ट न्यु इयर, यो तपाईँको लास्ट 24, आज 2024 लास्टमा यहाँ चाहिँ एकदम गिदाउने होइन कार्यक्रम चाहिँ नयाँ साललाई चाहिँ स्वागत गरिरहने यहाँका चाहिँ मान्छेहरू चाहिँ नयाँ साललाई चाहिँ स्वागत गर्नको लागि तपाईँको पैसा माग्ने, घर घरमा गएर हिँड्ने होइन, मादल बजाउने, ढोल बजाउने, पिट्ने कार्यक्रम चाहिँ भइरहेछ। म चाहिँ यिनीहरूलाई यसो हेरौँ कस्तो तरिकाको हुने रहेछ भनेर यहाँ आइरहेछ। यिनीहरू चाहिँ मैले भेटाउन सकेको छैन। यो चाहिँ एकदम हेर्न मन लागिरहेछ मलाई चाहिँ धेरै, यो 2-3 वर्षदेखि नै यो कस्ट्युम लगाएर यस्तो गरेर नाच्छ, तर चाहिँ यहाँ चाहिँ कोही चाहिँ खासै तरिकाले चाहिँ नाचिराख्दैनन्। यो चाहिँ घर घरमा हिँड्ने टोली हो, यो चाहिँ उहाँ माथि पुगेछ। यो टोली चाहिँ घर घरमा हिँडेर पैसा माग्ने टोली हो। यो अर्को टोली हुन्छ तपाईँको यो बाटोमा चाहिँ पुरा ड्रेस लगाएर, कस्ट्युम ड्रेस लगाएर हिँड्ने टोली हुन्छ। एउटा टोली चाहिँ यो घर घर पैसा माग्ने, तपाईँको यो गिटार यो भनेको अब यहाँ नयाँ साललाई चाहिँ स्वागत गर्ने यहाँ आज लास्ट यस्तो तरिकाले चाहिँ बाजा बजाउने, ढोल बजाउने कार्यक्रम चाहिँ भइरहेछ। त्यसैले चाहिँ सबैजनालाई मेरो तर्फबाट चाहिँ ह्याप्पी न्यु इयर भन्दै आजको यो सानोतिनो ब्लगमा स्वागत छ तपाईँ सबैजनालाई। अनि के कस्तो छ तपाईँको हालखबर सन्चै राम्रै होला भन्ने आशा गर्छु। ल यस्तो तरिकाले चाहिँ बजाउँछ। यो चाहिँ मैले चाहिँ सुन्नु सकिन्छ, तर यिनीलाई चाहिँ मैले देखेको थिएन, धेरै मान्छे हुँदैन, थोरै मान्छे। यस्तो तरिकाले चाहिँ ओ पारि यो चाहिँ नयाँ साललाई, स्वागत गरेको यिनीहरू चाहिँ यस्तो तरिकाले चाहिँ नयाँ साललाई स्वागत गर्दै यस्तो तरिकाले बोलाउँछ, पैसा दिने होइन, पैसा दिन्छ मान्छेहरूले यिनीहरूलाई। प्रायः चाहिँ हर साल चाहिँ यिनीहरू यसरी बजाउँदै हिँड्छ। अर्को यो टोली चाहिँ तपाईँको घर घर पैसा माग्ने टोली हो। यो अर्को टोली चाहिँ तपाईँको स्पेसली ड्रेस लगाएरै हिँड्ने टोली हुन्छ। त्यो चाहिँ हेर्ने मन थियो मलाई चाहिँ। यो चाहिँ काप्रिचा गिराउँदै हिँड्ने टोली यहाँ यस्तो छ। र तपाईँहरू जो पनि साथीहरू अहिले रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँ पनि हरेक साल यस्तो तरिकाको फेस्टिभलहरू मनाउन र देख्न सक्नुहुन्छ होइन। अब तपाईँको प्रायः जसो किनभने यहाँ क्रिसमसको छुट्टी थियो, क्रिसमसको छुट्टीदेखि अब नयाँ सालसम्म चाहिँ प्रायः जसो कम्पनीमा नयाँ सालसम्म छुट्टी भइरह। त्यसैले चाहिँ म तपाईँलाई सानोतिनो यो मेरो छोटो मिठो ब्लग यसरी देखाइरहेको छु। तपाईँलाई चाहिँ म पछाडि ब्याक क्यामेरा गरेर चाहिँ देखाएको छु। उनीहरूलाई देख्न त सकिँदैन, उहाँको साउन्ड चाहिँ सुन्न सकिन्छ। पछाडिको ब्याक क्यामेराबाट कस्तो हुन्छ त्यो चाहिँ म देखाउन चाहन्छु। तपाईँहरूले हेर्दै जानु होला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। म चाहिँ हाम्रो घरबाट अलि माथि आएको थिएँ, यहाँ यिनीहरूलाई हेर्नकै भनेर आएको थिएँ म। यिनीहरूलाई स्पेसली हेर्न भनेर कस्तो गिँदैन रहेछ, कस्तो नाच्ने रहेछ भनेर हेर्न आएको, तर यी घरभित्र चाहिँ पस्ने रहेछ होइन, जसको घर खुला छ त्यहाँभित्र पस्ने रहेछ यिनीहरू चाहिँ। म चाहिँ तपाईँलाई पछाडिको ब्याक क्यामेराबाट देखाउन चाहन्छु कतानिर छ है। ओ पारी ऊ तिनी घर देख्नुहोस् नि, ऊ झिपझिप लाइट बलेको हो, तिनी घरतिर छ यिनीहरू चाहिँ। यहाँ केटाकेटी बुढा मान्छे सबै कोही मान्छे तपाईँको कसैले चाहिँ पुरा मुखैभरि कालो लाएर चाहिँ काप्रिचा भन्ने गिराउँदै हिँडेछन्। यो चाहिँ यो लास्ट तपाईँको यो चाहिँ लास्ट हो। ल सुन्नुहोस्, यो चाहिँ लास्ट आयो 31। अब चाहिँ 12 बजीदेखि तपाईँको नयाँ साल लाग्ने भएपछि यो चाहिँ नयाँ साललाई चाहिँ स्वागत यसरी चाहिँ यहाँको मान्छेहरू तपाईँको तल्लो स्तरको जातको मान्छेहरू चाहिँ यस्तो तरिकाले चाहिँ हिँड्छ। जस्तै अब जातिको मान्छेहरू चाहिँ तल्लो स्तरको मान्छेहरू, तल्लो जातको जातिहरू चाहिँ यस्तो तरिकाले चाहिँ रोमानियामा गिराउँदै हिँड्छ। र धेरैजसो हर साल तपाईँको हर सालको लास्टमा 31 डिसेम्बरमा चाहिँ यसरी नै गिराउँदै तपाईँको बिहानदेखि बेलुकासम्म गिराउँदै हिँड्छ। म चाहिँ यतिखेर तपाईँलाई यहाँको भ्युज देखाउँदैछु। अब अँध्यारो अँध्यारो भइसक्यो, अब म चाहिँ घरतिर लाग्छु। जहाँसम्म यो काप्रिचा चाहिँ मैले कस्तो गरेर नाच्दो रहेछन् भनेर चाहिँ हेर्नको लागि खास हिँडेको, तर मैले भेटाएन। यस्तो यस्तो गरेर चाहिँ बजाउँछ। म चाहिँ अब घरतिर लाग्ने कार्यक्रम हुन्छ। अब एक टोली चाहिँ उता छ, एक टोली चाहिँ यता छ। अब चाहिँ म लाग्छ अब घर। तर यो चाहिँ पुरा देखिरहनु छ, बन्जर जमिन छ। यता चाहिँ गाडी बिग्रेको गाडी पूर्जा राख्ने ठाउँ, फ्याक्ट्री जस्तो पछाडिको, हाम्रो पछाडिको। म चाहिँ यता आएको थिएँ। लम्चन लम्चन ल सबैजनालाई ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयरको शुभकामना। यस्तो तरिकाले चाहिँ पटक्क पड्किरहन् यो अब नयाँ सालमा, नयाँ साल लाग्यो। ल यस्तो मजाले चाहिँ ढडम डुडुम चाहिँ पड्किने कार्यक्रम भइरह। ल यही छ पाँच मारे। ओ वा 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 वा, happy new year, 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 happy new year. ओहो, अन्तिम समय होला भेडालाई यता चाहिँ बजाउँदै हिँड्ने एक टोली चाहिँ यता आइरहेछ। यिनीहरू चाहिँ पुरा पैसा माग्नको लागि हिँड्छ कि, पुरा पैसा माग्नको लागि पुरा नयाँ साललाई स्वागत गरेको भन्दै पैसा माग्ने बजाउँदै हिँड्ने के यिनीहरू चाहिँ पुरा यस्तो कस्टमर लगाएर, यस्तो कस्ट्युम लगाएर ल होइन, यिनको टिम हुन्छ को, यिनको टिम हुन्छ, यिनको टिम चाहिँ यो टिम हो। यो रोमानियाको नयाँ साल मनाउनको लागि यस्तो तरिकाले केटी पनि हिँड्छन् होइन। यहाँ यो तपाईँको काप्री जाने यो टिम हो, यो टिम यसरी नै हिँड्छ। यो चाहिँ हामीहरूको होटलभन्दा अलिक माथि साइड यस्तो बजाउँदै हिँड्ने यस्तो यो पुरा मुखमा उ लगाएर यस्तो यो लगाएर यस्तो यस्तो बजाउने, यो मुखमा कालो लगाएर तपाईँको तिन चारजना लगाएर यस्तो यो पुरा यस्तो कस्ट्युम लगाएर यस्तो मजाले काप्री जान्दै यिनीहरू हिँड्छ। मैले चाहिँ 2-3 वर्ष जति भयो, लास्ट तिन वर्ष भयो। म चाहिँ 3 वर्षमा चाहिँ बल्ल समातेको यिनीहरूलाई। मैले धेरै वर्षदेखि हेर्ने मात्रै। यो त हल्का फुल्का मात्रै हो, यो चाहिँ पैसा लिनेवाला टोली हो। अर्को टोली चाहिँ तपाईँको पुरा बाटोमा पुरा नाच्ने, पुरा ड्रेस लगाएर कस्ट्युम लगाएर चाहिँ नाच्छ। यो चाहिँ अर्को, यो एउटा टोली चाहिँ तपाईँको यो पैसा माग्ने टोली हो। यो पैसा माग्ने टोली, अर्को टोली पनि पैसा माग्छ, तर अर्को टोलीको धेरै ग्रुप हुन्छ, त्यसमा चाहिँ स्पेसली तपाईँको उनीहरू चाहिँ बाटोमा नाचिदिन्छ। यो चाहिँ सरकार बिना अनुमतिको लागि नयाँ सालको उपलक्ष्यमा हिँडेको यिनीहरू चाहिँ। अर्को चाहिँ सरकारबाटै अनुमति लिएर चाहिँ तिनीहरू चाहिँ त्यसरी हिँड्छ। यो चाहिँ घर घर, जस्तै घर घर हामी त्यहाँ दसैँ तिहारमा हामी भैलो खेल्न हिँड्छौँ नि, यो टिम चाहिँ हो त्यस्तै। यो भैलो खेल्न हिँड्ने जस्तो टिम हो यो चाहिँ, यो भैलो खेल्न हिँड्ने टिम हो यो चाहिँ। हामीहरूको चाहिँ जो पनि स्पेसल ऊ हुन्छ तपाईँको कस्ट्युम लगाएर नाच्ने भनेको तपाईँको सबै कस्ट्युम लगाएर नाच्ने टोली अर्को हुन्छ। यो टोली चाहिँ पैसा माग्ने टोली, नाच्ने टोली, पैसा माग्ने टोली। तपाईँले चाहिँ यिनीहरूलाई स्पेसली म चाहिँ हेर्ने भनेर चाहिँ हिँडिरहेको छु कि, तर चाहिँ मैले भेटाएँ धेरै दिनपछि, धेरै वर्षपछि, 2-3 वर्षपछि नै मैले यिनीहरूलाई चाहिँ समातेँ। यसरी हिँड्छ यिनीहरू है। एक टोली मादल नबजाइकन नाच्दै हिँड्छ, एक टोली चाहिँ यो डम्फा बजाउँदै नाच्दै हिँड्ने टोली यो हो। पुरै ल देखिसक्नु छ ल हेर्नु, कपडा लगाएर मुखमा कालो लगाएर पुरा हिँड्छ कि, पुरा डम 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 बजाउँदै हिँड्छ यिनीहरू चाहिँ। यो टोली चाहिँ डम डम टोली अब यस्तो तरिकाले बजाउँदै हिँड्छ। म चाहिँ अब हाम्रो होटलतिर नै आएँ, त्यो पारि होटल छ, होटल चाहिँ म चाहिँ घर रुमभित्र सुतिरहेको छु। रुमबाट देखेर चाहिँ आएको। अब यिनीहरू कतातिर जाने विचार गरिरहेछ है। अब है हेर्दै जाने यिनीहरू अब कहाँ पुग्न छ यिनीहरूलाई होइन। अब डम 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 बजाउँदै हिँडिरहेको छ यिनीहरू चाहिँ। अब यिनीहरू जान्छ, अब जान्छ। ल आजको भिडियोमा यति भन्दै छुट्छु। हस् त फेरि भेटौँ ल। सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आज यति नै थियो। आजको छोटो मिठो ब्लग यही थियो, रोमानियाको यो काप्रिचा मेला भन्ने यही नै थियो। अब चाहिँ म घरतिर चाहिँ लाग्ने कार्यक्रम चाहिँ यस्तो तरिकाले चाहिँ ढोल बजाउँदै हिँड्नेछ यिनीहरू चाहिँ। अब चाहिँ म चाहिँ लागेँ। हस् त बाई, फेरि भेटौँला। भिडियोलाई हेर्दै जानु, लाइक सेयर कमेन्ट गर्नु होला भन्दै छुट्छु। हस् त बाई।